निकै रस्साकस्सीपछि मुलुक प्रदेश संरचनामा गए पनि प्रदेश राजधानीको नाममा पुनः तनाव सृजना हुने देखिएको छ। प्रदेश नम्बर १ को राजधानीका लागि पूर्वका विभिन्न स्थानमा आन्दोलन र प्रदर्शनहरू भएका छन्। एकथरीले मोरङको विराटनगरलाई राजधानी बनाउन दबाब सुरु भएको छ।
विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले सम्पूर्ण पूर्वाधार पर्याप्त रहेकाले विराटनगरलाई राजधानी बनाउनु पर्ने दावी गर्नुभएको छ। उहाँको नेतृत्वमा विराटनगरलाई राजधानी बनाउन भन्दै ज्ञापन पत्र बुझाउने मात्र होइन, दबाव आन्दोलन समेत सुरु भएको छ। भौतिक पूर्वाधार सम्पन्न विमानस्थल, क्षेत्रीय कार्यालयहरू समेत रहेकाले राजधानीलाई आवश्यक पर्ने सबै पूर्वाधारहरू रहेको उहाँको दावी छ।
बैठक बसेदेखि लिएर यहाँको कार्यालय स्थापनादेखि सबै पूर्वाधार हामीसँग छ र ऐतिहासिक ठाउँ पनि विराटनगर। यहाँ पहिलो चाहिँ जुट मिल, पहिलो उद्योग स्थापना भएको, यहाँ एउटा राजनीतिक र विचारको राजधानी पनि हो विराटनगर। पूर्वाधारको हिसाबले पनि सक्षम छ, यसको ऐतिहासिक महत्त्व छ, पौराणिक महत्त्व छ।
विराटनगरमा स्वास्थ्य, शिक्षा लगायत आधारभूत पूर्वाधारहरू रहेको दलिल समेत पेश गरिएको छ। पूर्वको सहर विराटनगर ऐतिहासिक र पौराणिक महत्व समेत रहेकाले यसको विकल्प नखोज्न सरोकारवालाहरूले माग गरेका छन्। यता तत्कालीन पूर्वाञ्चलको सदरमुकाम रहेको धनकुटामा समेत राजधानीको माग गर्दै प्रदर्शनहरू भएका छन्। यस्तै सुनसरीको इटहरीवासीले समेत सबै क्षेत्रको पायक पर्ने स्थान भएको दलिलसहित राजधानी बनाउन माग गर्दै आएका छन्।